ओके, सो यो 21 नम्बरको कति आयो भन त? 21 नम्बरको एन्सर कति आयो? The ratio of astronomical unit and angstrom unit is in the order of भनेर भनिरहेको छ। जेनरली 1 एङ्स्ट्रोङ भनेको कति हो? 10 को पावरमा -10 मिटर। 1 एस्ट्रोनोमिकल युनिट भनेको 1.5 इन्टु 10 को पावरमा 11 मिटर। 1 एस्ट्रोनोमिकल युनिट भनेको के हो? तिमीहरूको सन र अर्थ बिचको डिस्टेन्सलाई 1 एस्ट्रोनोमिकल युनिट भनेर जेनरली भनिन्छ। 1 एङ्स्ट्रोङ भनेको जेनरली साइज अफ एटम। यो 10 को पावर 11 डिभाइडेड बाई 10 को पावर -10, 1.5 इन्टु 10 को पावर 11 प्लस 10 भनेको 1.5 10 को पावर 21 मिटर। यसरी मिटर आउँदैन, नो युनिट। मान्छे यहाँ कति रहेछ त अर्डर? 10 को पावर 21 को अर्डर रहेछ है, 10 को पावर 21 को अर्डर। 22 नम्बरको कति आयो? Very good, very good. क्वेसनले के भनिरहेको छ त भन्दाखेरि a particle covers equal distance around a circular path in equal interval of time. Which of the following quantities connected with the motion of the particle remains constant with time? मानौ यो एउटा सर्कल छ, हो, यो एउटा सर्कल छ। अब यहाँ प्रत्येक पोइन्टमा तिमीहरूको के हुन जान्छ त? डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्सन हुन्छ। तिमीहरूलाई थाहा छ कि भेक्टर केमा डिपेन्ड गर्छ? म्याग्निट्युड र डिरेक्सन दुवै कुरामा डिपेन्ड गर्छ। अब डिरेक्सन चेन्ज भयो भने पनि त कन्स्ट्यान्ट हुँदैन नि त भेक्टर, होइन? हो, भनेपछि अब डिस्प्लेसमेन्ट पनि भेक्टर हो, भेलोसिटी पनि भेक्टर हो, एक्सेलरेसन पनि भेक्टर हो। भनेपछि यिनीहरू त टाइमसँग कन्स्ट्यान्ट रहँदैन, भेक्टरको भ्यालु त चेन्ज हुन्छ। तर स्पिड भनेको स्केलर हो, यो चाहिँ total distance travel by total time taken हुन जान्छ सिम्पली। भनेपछि यसमा त भेक्टरको रुलहरू लागू गर्नु पर्दैन, त्यही भएर सी नम्बर एन्सर हुन्छ। Who discovered proton? Proton कसले डिस्कभर गर्यो त? यसको एन्सर चाहिँ तिमीहरूको जेनरली डिफ्रेन्ट सोर्सेस अनुसार रदरफोर्डलाई नै यसको एन्सर मान्नुपर्छ। अब यो गोल्डस्टिन भन्ने मान्छेले के गर्यो भने नि, यो गोल्डस्टिन भन्ने मान्छेले चाहिँ पोजिटिभ पार्टिकलहरू डिस्कभर गर्यो, पार्टिकल अथवा यिनीहरूलाई चाहिँ क्यानल रेज भनेर पनि भन्छ हो। तर उनले के भनेनन् त भन्दाखेरि, त्यो के यो चाहिँ प्रोटोन हो, अब यो चाहिँ न्युक्लियसको सेन्टरमा हुन्छ, यसको वरिपरि इलेक्ट्रोनहरू घुमिरहेको हुन्छ भन्ने कुरा चाहिँ उनले बताएनन् के, ठिक छ। गोल्डस्टिनले त्यो कुराहरू बताएनन्। उनले यति पत्ता लगायो कि जेनरली एनोडबाट यो पोजिटिभ रेजहरू चाहिँ निस्किन्छ, एनोडबाट निक्लिसकेपछि चाहिँ पोजिटिभ रेज हो जुन चाहिँ क्याथोडतिर जान्छ, होइन, त्यो कुरा भनेका थिए। त्यही भएर यदि पोजिटिभ रेजहरू अथवा पोजिटिभ पार्टिकल कसले डिस्कभर गरेको हो भन्दाखेरि गोल्डस्टिन। प्रोटोनको नाम दिने अनि डिस्कभरी गर्ने चाहिँ रदरफोर्डले हो है। र धेरैवटा किताबहरूमा, धेरैवटा सोर्सेसहरूमा प्रोटोन चाहिँ रदरफोर्डले डिस्कभर गरेको हो, होइन। प्रोटोन भनिसकेपछि सब एटोमिक पार्टिकल भनेर बुझ्नु पर्यो, त्यसलाई चाहिँ रदरफोर्डले डिस्कभर गरे। 24 नम्बर, यो क्वेसन त धेरै पटक गरिसक्यो 24 नम्बरको। जेनरली अब यदि दुईटा फोर्सेसहरू हुने भए, ल ओके यहाँ हेरौँ है त, यदि दुईवटा फोर्सेसहरू भए के हुनुपर्छ? टोटल रिजल्टेन्ट जिरो हुनको लागि अपोजिट डिरेक्सनमा लाग्नु पर्यो र सेम म्याग्निट्युडको हुनु पर्यो हो। अपोजिट डिरेक्सनमा लाग्नु पर्यो, सेम म्याग्निट्युडको हुनु पर्यो। तर क्वेसनले हामीलाई भनिरहेको छ म्याग्निट्युड इक्वल हुन पाउँदैन, म्याग्निट्युड इक्वल हुन पाउँदैन है, अनइक्वल म्याग्निट्युड छ भनेर भनिरहेको छ।
यसको मतलब यहाँनिर हामीले triangle law of vector addition लगाउनु पर्यो। यसमा हामीले triangle law of vector addition लगाउनु पर्यो। मानौ यो डिरेक्सनमा एउटा फोर्स लागिरहेको छ, यो डिरेक्सनमा अर्को फोर्स लागिरहेको छ। अब यहाँनिर मानौ यतापट्टिको डिरेक्सनमा अर्को फोर्स लाग्न गयो। मानौ यसलाई ए भेक्टर भनौँ, यसलाई बी भेक्टर भनौँ र यो सी भेक्टर भयो। अब यहाँ A plus B equals to, हेर त यो ए पुच्छर भयो, ए को पुच्छर यहाँ भनेपछि यताबाट जानु पर्थ्यो एउटा भेक्टर, यताबाट जानु पर्थ्यो, कति हुन्छ यो माइनस सी हुन जान्छ, उल्टो डिरेक्सनमा जानुपर्ने। अनि यहाँनिर के छ, A plus B plus C equals to के छ त, जिरो हुन गएको छ। यसको मतलब यहाँनिर तिमीहरूको के हुने भयो, जिरो रिजल्टेन्ट प्रड्युस गर्नको लागि तिमीहरूलाई मिनिमममा कति चाहिन्छ त, तीनवटा भेक्टरहरू चाहिँ चाहिन्छ। यदि इक्वल म्याग्निट्युड भनेको भए दुईवटा भए काम हुन्थ्यो, इक्वल म्याग्निट्युड भनेको भए दुईवटा भए काम हुन्थ्यो, तर यहाँ इक्वल म्याग्निट्युड भनेको छैन। इक्वल म्याग्निट्युड नभनेको कारणले चाहिँ हामीले के गर्नु पर्यो त, यहाँ तीनवटा भेक्टर भनेर राख्नु पर्यो। ओके, ल अब जाउँ 25 नम्बरमा। 25 नम्बरको के हुन्छ, सी हुन्छ। Very good, good good. Generally हामीले यहाँ के एजम्पसन गर्छौँ भन्दाखेरि यसको इनिसियल भेलोसिटी चाहिँ जिरो छ भनेर एज्युम गर्छौँ। इनिसियल भेलोसिटी जिरो भएपछि h1 भनेको 1/2 g T1 square भनेर मान्ने, h2 भनेको जेनेरल्ली 1/2 g T2 square भनेर मान्ने। अब यो दुइटालाई डिभाइड गरिदिने, h1 by h2 भनेको 1/2 g T1 square 1/2 g T2 square. अब 1/2 g 1/2 g cancel हुन्छ। h1 by h2 भनेको यसलाई हामीले T1 by T2 को होल स्क्वायर भनेर लेख्न सक्छौँ, किनभने T1 square by T2 square छ। भनेपछि T1 by T2 भनेको कति हुन्छ, root under h1 by h2 हुन्छ र यसलाई छुट्टै लेखिदिन सकिन्छ, h1 is to h2 भनेर आउँछ। सी नम्बर तिमीहरूको राइट एन्सर हुन आउँछ है, सी नम्बर राइट एन्सर हुन्छ। ओके, अब 26 नम्बर। ओके, अब यहाँ के छ, 26 नम्बरमा a transformer changes 11,000 volt supply to 220 volt. If the secondary winding has 1000 turns, how many turns does the primary winding have भनेर भनेको छ। अब यसले के भन्यो, प्राइमरी भोल्टेज छ 11,000 भोल्ट, सेकेन्डरी भोल्टेज छ 220 भोल्ट। भनेपछि तिमीहरूको भोल्टेज त कम भएको छ, प्राइमरीमा धेरै छ, सेकेन्डरीमा कम छ। यो कस्तो खालको भयो त, यो कस्तो खालको भयो, स्टेप डाउन ट्रान्सफर्मर भयो। र स्टेप डाउन ट्रान्सफर्मरमा तिमीहरूलाई थाहा छ कि जहिले पनि प्राइमरीमा धेरै नम्बर अफ टर्न्स हुन्छ सेकेन्डरीमा भन्दा, हो। स्टेप डाउनमा प्राइमरीमा सेकेन्डरी भन्दा धेरै टर्न्स हुन जान्छ। यसको मतलब यदि सेकेन्डरीमा यति टर्न छ भने प्राइमरीमा योभन्दा धेरै टर्न हुनुपर्छ। यसको मतलब डी नम्बर त मिल्दैन, सी नम्बर पनि मिल्दैन। अब ए र बीमा एउटा हुन्छ। अब हामीले दिएको छ नम्बर अफ सेकेन्डरी वाइन्डिङ्समा कति हुन्छ, 1000 हुन्छ। हामीसँग फर्मुला के छ, हामीले निकाल्नु पर्ने प्राइमरीमा कति, भिपी बाई भिएस भनेको एनएस ए एनपी बाई एनएस हुन जान्छ, हो। भिपी भनेको 11,000, भिएस भनेको 220, एनपी भनेको निकाल्नु पर्यो, यहाँनिर 1000 आउन जान्छ, हो, 1000 आउन जान्छ। अब एनपी भनेको कति आउन जान्छ, 11,000 इन्टु 1000 डिभाइडेड बाई 220 हुन्छ। अब यो र यो क्यान्सल हुन्छ, 11 2 जा 22, 11 1 जा 11, यहाँ 1000 आयो, अनि 2 50 जा 100, भनेपछि 50 इन्टु 1000, यसको मतलब कति आयो? 5 इन्टु 10 को पावर 4 आउँछ। भनेपछि प्राइमरीमा कति रहेछ? 5 इन्टु 10 को पावर 4 आउन जान्छ है। 27 नम्बरको के आयो? माथिबाट तल फ्याँक्दा पनि फाइनल भेलोसिटी 0 हुन्छ, तर फाइनल भेलोसिटी 0 कति बेला हुन्छ त? स्ट्राइक ग्राउन्डमा ठोकिसकेपछि 0 हुन्छ। त्यही भएर त्यो भेलोसिटीको खासै त्यस्तो काम हुँदैन। ओके, 27 नम्बरको के छ भन्दा the amount of heat required to raise the temperature of 1 kg water through 1 degree Celsius. यो भनेको तिमीहरूको पानीको लागि 4200 जुल हो कि होइन? पानीको लागि 4200 जुल हो कि होइन? कति हिट चाहिन्छ त भन्दा 4200 जुल हिट चाहिन्छ। 4200 जुल भनेको 4.2 जुल इन्टु 1000 गर्न सकिन्छ। 4200 जुल भनेको 4.2 जुल इन्टु यो भनेको 1 क्यालोरी इन्टु 1000। 1 क्यालोरी भनेको कति हो? 1000 क्यालोरी हो। 1000 क्यालोरी भनेको 1 किलो क्यालोरी भनेपछि तिमीहरूको के हुन जान्छ? ए नम्बर किलो क्यालोरी हुन जान्छ है। 220 भोल्ट तिमीहरूको सेकेन्डरीमा हुन्छ, not primary. 11,000लाई 220 बनाइरहेको छ भनेपछि 11,000लाई 220 बनाउनुको मतलब के हो? प्राइमरीमा 11,000, सेकेन्डरीमा 220 है त। यो बिटियु भनेको चाहिँ ब्रिटिस थर्मल युनिट भनेर भन्छ। पहिले पहिले यो युनिट अलिकति प्रचलनमा थियो, पछि जुल भन्ने युनिट आइसकेपछि, एसआई युनिट जुल आइसकेपछि चाहिँ तिमीहरूको बिटियुलाई हटाइदियो है। यही हिट मेजरमेन्टकै कामहरूमा लाउँथ्यो ब्रिटिस थर्मल युनिट भनेर। 28 नम्बरको, सरी ग्राफ राख्न बिर्सिएछ, 28 नम्बर त अलि हेर्न सकिएन। 29 नम्बर, 29को के हुन्छ? 29को सबैभन्दा राम्रो एन्सर भनेको सी नम्बर भन्दा हुन्छ। किन भन्दाखेरि एक्ज्याक्टली 96,500 हुँदैन, लगभग लगभग त्यति हुन जान्छ क्या, लगभग लगभग त्यति हुन जान्छ, एक्ज्याक्टली त्यति हुँदैन, लगभग त्यति हुन्छ। ओके, र 1 फ्याराडे, 1 सी भनेको कुलम, सी भनेको कुलम हो। 1 फ्याराडेले के बुझाउँछ भने मानौ तिमीहरूसँग 1 मोल कुनै चार्जहरू छ, 1 मोल चार्ज छ भने त्यसमा एप्रोक्सिमेटली कति कुलम चार्ज हुन्छ? त्यो 1 मोल तिमीहरूसँग चार्ज छ भने त्यो भनेको कति हो त भनेर तिमीहरूले निकालेको जस्तो हो क्या। ठिक छ, 1 मोल छ भने कति हुन जान्छ, के हुन जान्छ भनेर तिमीहरूले निकालेको हो। 1 मोल भनेको कति हो भन त? 6.023 इन्टु 10 को पावर 23 हो है। ओके, अब 30 नम्बर, 30 नम्बरको के हुन्छ हेर त। 30 नम्बरको के हुन्छ? जेनरली एउटा सिम्पल तिमीहरूले केस बुझ, कन्केभ लेन्स भन्नु र कन्भेक्स मिररको तिमीहरू नेचर हेर्छौ, इमेजको नेचर हेर्छौ भने एउटै हुन्छ। कन्केभ लेन्स र कन्भेक्स मिररको इमेजको नेचर एउटै हुन्छ र कन्भेक्स लेन्स र कन्केभ मिररको इमेजको नेचर एउटै हुन्छ है। अब यहाँनिर रियल अब्जेक्ट भनिरहेको छ, रियल अब्जेक्टको लागि अब तिमीहरूको के छ? कन्भेक्स मिरर छ। कन्भेक्स मिरर छ भनेपछि यसले कन्केभ लेन्स, मलाई याद गर्न सजिलो हुन्छ क्या यो। अनि तिमीहरूको कन्केभ लेन्सले त जेनरली के बनाउँछ? भर्चुअल र इरेक्ट बनाउँछ। भर्चुअल र इरेक्ट बनाउँछ भने तिमीहरूको कन्भेक्स मिररले पनि भर्चुअल र इरेक्टै बनाउँछ। सामान्यतः भर्चुअल इमेज हुँदाखेरि तिमीहरूको इरेक्टै आउँछ र रियल हुँदाखेरि इन्भर्टेड नै आउँछ क्या। ठिक छ, भर्चुअल हुँदाखेरि इरेक्ट नै आउँछ र रियल हुँदा इन्भर्टेड आउन जान्छ है। 31 नम्बरको के हुन्छ? 31, ओके भेरी गुड। 31को बी हुन जान्छ कन्भेक्स मिरर। जेनरली किन कन्भेक्स मिररको प्रयोग गरिन्छ त भन्दाखेरि किन भन्दाखेरि है, किन भन्दाखेरि कन्भेक्स मिरर छ, किन चाहिँ कन्भेक्स मिररको प्रयोग गरिन्छ भन्दा कन्भेक्स मिररले डाइभर्जेन्ट रेज बनाउँछ क्या। कन्भेक्स मिररले के गर्छ त? डाइभर्जेन्ट रेजहरू निकाल्ने काम गर्छ। डाइभर्जेन्ट भनेको फैलाइदिन्छ क्या है। डाइभर्जेन्ट भनेको के गरिदिन्छ त? फैलाइदिने काम गर्छ, यस, स्क्याटर गर्ने काम गर्छ, ठिक छ। त्यो भएपछि धेरै ठाउँमा फैलिने हुने भयो। स्ट्रिट लाइटमा त जति धेरै ठाउँमा फैलियो त्यति राम्रो हो कि होइन? स्ट्रिट लाइटमा, स्ट्रिट ल्याम्पमा जति लाइट फैलियो त्यति राम्रो, किनभने टाढा टाढासम्म देख्न पाइयो। त्यही भएर चाहिँ जेनरली के हुन जान्छ त? कन्भेक्स मिररको हामीले युज गर्छौँ है त। भूपेन्द्र एसके भाइ भन त,
सर, यो रियल अब्जेक्टको लागि convex mirror always form an image which is भनेर हजुर सर भर्चुअल इरेक्ट हल्का एक्सप्लेन गर्नु न सर।
कन्भेक्स मिररले कस्तो इमेज फर्म गर्छ?
रियल र इन्भर्टेड सर.
कन्भेक्स मिररले रियल र इन्भर्टेड बनाउँछ? कहाँ पढ्नुभयो तपाईँले त्यो? कन्भेक्स लेन्सले चाहिँ रियल र इन्भर्टेड बनाउँछ।
A yes sir, sorry sorry.
फटा म पढाउँछु वेभहरूको पढाउँदा।
Sorry sir, त्यो सर मिरर, त्यो सर मैले मिरर हेरेन बुझेन।
मिरर, त्यहीँ त त्यही भएर यता लेखेको हो नि त। ल, अब यो 32 नम्बर काम छैन, 32 नम्बर छोडिदियो, यस्तो क्वेसन आउँदैन। 33 नम्बर आउँदैन, यो क्वेसन पढेर कामै छैन, किनभने यसमा तिमीहरूलाई क्यापासिटर पढाउनु पर्यो, डाइइलेक्ट्रिक्सको बारेमा पढाउनु पर्यो, फेरि डाइइलेक्ट्रिक कन्सट्यान्टमा जा, यो त छुट्टै अर्को लेक्चरै हुन्छ। The wire maintained at zero potential by connecting it to the earth at the power station itself is called earth अथवा ग्राउन्ड वायर भनेर जेनरली भन्ने चलन छ है। यसले के गर्छ त भन्दाखेरि पावर स्टेसनहरूमा हुन्छ, जसले गर्दा चाहिँ लफडा हुँदैन। अर्थमा कनेक्ट गर्ने वायर भनेको त अर्थिङ वायर होइन त। अर्थमा कनेक्ट गर्ने वायर भनेको तिमीहरूको अर्थिङ वायर होइन, न्युट्रल वायर हो र। तिमीहरूको तीनवटा वायरमा अस्ति पढेको होइन त। आउन सक्छ, नआउन आउँदैन भन्ने सकिँदैन। 34 number, the positive and negative terminals of direct current have, positive and negative terminals of direct current have भनेर भनिरहेको छ। यसको के हुन्छ त? भेरी गुड, फिक्स्ड पोलारिटी हुन्छ। यसको किन फिक्स्ड पोलारिटी हुन्छ त भन्दाखेरि पोलारिटी भनेको के हो? प्लस माइनस है। पोलारिटी भनेको के हो? प्लस र माइनस। डाइरेक्ट करेन्टमा पोलारिटी तिमीहरूको चेन्ज हुँदैन है। डाइरेक्ट करेन्टमा पोलारिटी तिमीहरूको चेन्ज हुँदैन, एउटै ठाउँमा सेम रहन्छ, पोजिटिभ पोजिटिभ नै रहन्छ, नेगेटिभ नेगेटिभ नै रहन्छ, त्यही भएर fixed polarity. 35 number, AC power is transmitted from a power house at a voltage as, at a high voltage as. यसको एन्सर चाहिँ तिमीहरूको हुन्छ यो बी नम्बर। किन? पावर लो भोल्टेजमा ट्रान्समिट गर्न सकिँदैन भन्ने कुरा होइन, तर हामीले लङ डिस्टेन्समा ट्रान्समिट गर्नुपर्नेछ, लङ डिस्टेन्समा ट्रान्समिट गर्नुपर्नेछ, त्यही भएर। त्यसै गरी थेफ्ट अफ ट्रान्समिसन लाइन्स पनि होइन, rate of transmission is faster at high voltage भन्ने कुरा होइन। जब कोही मान्छेसँग धेरै शक्ति हुन्छ अथवा केही यिनीहरूसँग धेरै शक्ति हुन्छ, धेरै शक्ति भइसकेपछि चाहिँ ठिक छ, यसले के गर्छ त भन्दाखेरि लङ डिस्टेन्ससम्म ट्राभल गर्न सक्छ। पहिले पनि यो एसी र डिसी भोल्टेज, एसी र डिसी भोल्टेजको लफडा नै यही भएको थियो क्या। जेनेरल्ली जुन डिसी छ, डिसीलाई लङ डिस्टेन्स ट्रान्समिट गर्न सकिएन क्या। अब मानौ तिमीहरूलाई अब रामेछापमा एउटा ऊ छ अरे, रामेछापमा हाइड्रोइलेक्ट्रिक पावर प्लान्ट छ अरे।
अब त्यहाँबाट सुनसरीसम्म पुर्याउनु पर्यो अरे, लाजा रामेछापबाट सुनसरीसम्म पुर्याउनु पर्यो भने डिसी करेन्ट यति महँगो हुन्छ, यति महँगो हुन्छ, कुरै छोडिदियो। तर जब एसी पावर आयो, एसी पावरमा त ट्रान्सफर्मर हुन्छ जसले गर्दाखेरि भोल्टेज मेन्टेन भइरहेको छ हैन, त्यही भएर चाहिँ पावर लस कम हुन जान्छ। तिमीहरूलाई 220 भोल्ट चाहिन्छ, डिसी करेन्ट गऱ्यो भने त मृत्यु नै हुन्छ है। त्यही भएर एसी करेन्ट अपनाउनुको मेन कारण यो पनि हो कि सस्तो। 36 नम्बरको सेम छ। 37 नम्बर, 37 को के हुन्छ? 37 को के हुन जान्छ? यस, ब्रास। ब्रास भनेको तिमीहरूको जिङ्क र कप्परले बनेको हो र यो जिङ्क र कप्परलाई म्याग्नेटले एट्र्याक्ट गर्दैन। जिङ्क र कप्परले बनेको हुन्छ र यो जिङ्क र कप्परलाई म्याग्नेटले एट्र्याक्टै गर्दैन। त्यही भएर चाहिँ तिमीहरूको यसको एन्सर के हुन जान्छ त? ब्रास हुन जान्छ। ओके, त्यही भएर एन्सर ब्रास भएको हो। 38, the most suitable material for making the core of an electromagnet is. Most suitable material for making the core of an electromagnet is के हो त? यस, यसको चाहिँ सफ्ट आइरन हो, किनभने यो सजिलै म्याग्नेटाइज र डिम्याग्नेटाइज हुन्छ। The image formed by retina in human eye is, कस्तो इमेज फर्म गर्छ? Very good. रेटिनामा हुने लेन्स भनेको कुन लेन्स हो? कन्भेक्स लेन्स हो। कन्भेक्स लेन्सले रियल र इन्भर्टेड इमेज बनाउँछ र पछि हाम्रो ब्रेनले चाहिँ त्यसलाई के बनाइदिन्छ त? इरेक्ट बनाइदिन्छ क्या। अरू काम चाहिँ ब्रेनले गर्ने, नभए इमेज फर्म हुने रियल र इन्भर्टेड हो। 40 नम्बरको, when light rays enter the eyes most of the refraction occur at, कहाँ अकर गर्छ? कन्भेक्स लेन्स हुन्छ नि, आँखामा कन्भेक्स लेन्स हुन्छ त। यस, यो चाहिँ आउटर सर्फेस अफ the कोरोनामा हुन्छ मोस्टली। लगभग तिमीहरूको 70% जति लाइटहरू रिफ्र्याक्ट चाहिँ यहीँनिर हुन्छ क्या, 70%। अब बनाउने कन्स्ट्रक्सनै यस्तै भएको छ कि जेनरली यो पनि यस्तो बाङ्गो स्ट्रक्चरको हुन्छ नि होइन, जेनरली यो पनि कस्तो हुन्छ त? यस्तो बाङ्गो स्ट्रक्चर जस्तो हुन्छ है। हेर त, यो यहाँनिर यो आउटर सर्फेस बाङ्गो स्ट्रक्चर हुन्छ र यो बाहिरको जुन सर्फेस छ यसले गर्दाखेरि चाहिँ मोस्ट अफ the लाइटहरू रिफ्र्याक्ट गरिदिइहाल्छ क्या यहाँनिर। 41, which one of the following will turn red litmus to blue? कसले टर्न गर्छ? मोर इकोनोमिकल भनेको एक्सपेन्सिभ होइन, सस्तो भने आई हो। यस, रेड लिटमसलाई ब्लू बनाउने भनेको के हो त? रेड लिटमसलाई ब्लू बनाउने भनेको कसले बनाउँछ? के भन्छ त्यसलाई? बेसले बनाउँछ हो। रेड लिटमसलाई ब्लू बनाउने भनेको के हो त? बेसले हो। अब यो बेकिङ सोडा भनेको एउटा बेस हो, बेकिङ सोडा सोलुसन एउटा बेस हो, त्यही भएर चाहिँ बी नम्बर तिमीहरूको एन्सर हुन जान्छ। 42 नम्बर, कस्टिक पोटास भनेको के हो? कस्टिक पोटास भनेको पोटासियम हाइड्रोक्साइड हो। कस्टिक पोटास भनेको के हो त? Potassium hydroxide. By product of soap is, साबुनको बाई प्रोडक्ट के हो भनेर भनिरहेछ। आईको फिगर क्लियरली अब पर्दैन, तिमीहरूले यसो खोजेर हेर्न सक्छौ, किताबमा पनि छ नि यो आईको फिगर त। The by product of soap is, सोपको by product के हो? Very good. सोपको by product भनेको ग्लिसरोल। हाइड्रोलाइसिस गरिन्छ, हाइड्रोलाइसिस गरेपछि ग्लिसरोलहरू बन्छ। ओके, 44 नम्बर, बाई प्रोडक्ट भनेको बन्ने कुरा, त्यहाँबाट निक्लिने कुरा। During smelting an additional substance is added which causes combines with impurities to form a fusible product known as, के भन्छ यसलाई? यसको चाहिँ के हुन जान्छ त? स्ल्याग हुन जान्छ है। यसको के हुन जान्छ? स्ल्याग। अब यो फ्लक्स भनेको चाहिँ तिमीहरूको कस्तो हुन्छ भने नि, फ्लक्स भनेको चाहिँ जेनरली तिमीहरूको जुन प्योर आउँछ स्ल्यागलाई हटाउँछ क्या यसले, ठिक छ। यो फ्लक्सको प्रोसेस भनेको चाहिँ स्ल्यागलाई हटाउने कुरा हो, ठिक छ। फ्लक्स भनेको स्ल्यागलाई हटाउँछ। जुन इम्प्युरिटिजहरू हुन्छ, इम्प्युरिटिजहरू यसरी बसेको हुन्छ कि त्यो स्ल्याग त्यहाँनिर कम्बाइन गरिदिइसकेपछि अब यो फ्लक्सले चाहिँ के गरिदिन्छ त भन्दाखेरि यो स्ल्यागलाई हटाइदिन्छ क्या। स्ल्याग हटाउनु भनेको इम्प्युरिटिज पनि हटाइदिनु हो। 45 नम्बर, अक्सिजन कहाँ पर्छ? यसले कन्फ्युज गर्छ है, कन्फ्युज गर्छ। अब तिमीहरूको यदि यसरी 1 2 3 यसरी दिने हो भने यो तिमीहरूको 8 सम्म जान्छ, तर 1 2 3 4 गर्दै जाने हो भने तिमीहरूको कति 18 कि 16 सम्म जान्छ? 16 सम्म जान्छ हो, 18 सम्म जान्छ है, 18 सम्म जान्छ। अब यो अक्सिजन हो, 8 भनेको अक्सिजन हो र यसको ग्रुप भनेको 16th ग्रुपमा पर्छ, 16 ग्रुपमा पर्छ र सेकेन्ड पिरियडमा पर्छ, त्यही भएर बी नम्बर हुन जान्छ है। 46 number, the chemical formula of lead sulphate is, chemical formula of lead sulphate, lead sulphate है, chemical formula of lead sulphate भनेको चाहिँ तिमीहरूको PbSO4 हुन्छ। Chemical formula of lead sulphate भनेको चाहिँ PbSO4 हुन जान्छ, ठिक छ, PbSO4। अब 47 नम्बर, 47 नम्बरको के हुन्छ? We store silver chloride in a dark colored bottle because it is, के हुन्छ त? Action with sunlight. Generally तिमीहरूको जुन सिल्भर क्लोराइड भनेको AgCl हुन्छ, यो AgCl चाहिँ सनलाइटमा पर्यो भने Ag plus Cl2 मा कन्भर्ट हुन्छ, टुक्रिन्छ। ओके, त्यही भएर चाहिँ तिमीहरूको यो गर्नको लागि कालो बट्टामा राख्नुको कारण के हो है, कालो बट्टामा राख्नुको कारण त्यो हो। 48 number, the reaction in which two compound exchange their ions to form new two ions. Exchange गर्नु, आयन्सहरू एक्सचेन्ज गर्नु ताकि नयाँ दुईटा आयन्सहरू बनोस्, यसलाई के भनिन्छ त? Very good, double displacement reaction भनेर भनिन्छ। जस्तै NaOH र HCl बनेपछि के हुन्छ त? NaCl र H2O। अब यो OH माइनस आयन र यो एक्सचेन्ज हुन्छ, यो दुईटा आयन्सहरू के हुन जान्छ? एक्सचेन्ज हुन जान्छ, double displacement reaction. 49 number, the reaction of H2 gas with oxygen to form water is an example of, के को एक्जाम्पल हो त यो? Oh no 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 no, अब यहाँ हेर, no oh no oh no oh no. Generally तिमीहरूको यो एउटा एक्जोथर्मिक रियाक्सन पनि हो। यो के हो त? एउटा एक्जोथर्मिक रियाक्सन भनेको यसले हिट प्रड्युस गर्छ। त्यसै गरी यो एउटा कम्बिनेसन रियाक्सन पनि हो। जेनरली रिडक्स रियाक्सन भनेको चाहिँ के हुन जान्छ? इलेक्ट्रोनहरू ओसार पसार गर्ने काम हुन्छ क्या। भनेको यो एचले आफ्नो इलेक्ट्रोन चाहिँ अक्सिजनलाई दिइरहेको हुन्छ, एचले आफ्नो इलेक्ट्रोन अक्सिजनलाई, इलेक्ट्रोभ्यालेन्ट बोन्डिङ होइन, यसलाई पोलर कोभ्यालेन्ट बोन्ड भनेर भन्छ। त्यही भएर रिडक्स रियाक्सन हुन्छ यो, अल अफ these हुने, all of these reaction. Obviously A र डी सी भइसकेपछि त काम हुने भइहाल्यो, अक्सिडेसन प्लस रिडक्सन हुन जान्छ। जस इलेक्ट्रोनहरू साटासाट हुनु पर्यो क्या। 50 number, example of noble metal is, है नोबल मेटल, नोबल ग्यास होइन। यस, नोबल मेटल भनेको गोल्ड होइन, नोबल ग्यास भनेको छ त त्यहाँ। क्वेसन राम्ररी पढ, के भनेको छ? नोबल मेटल भनेको छ, नोबल ग्यास होइन। नोबल मेटल भनेको जेनरली अरूसँग रियाक्सन नगर्ने, जेनरली अरूसँग रियाक्सन नगर्नेलाई भनेको जस्तै गोल्ड सिल्भरहरू त्यति खासै रियाक्सन गर्दैन है।
रिडक्स रियाक्सन भनेको अक्सिडेसन रिडक्सन हुने जुन जुन रियाक्सनहरू छ त्यसलाई रिडक्स रियाक्सन भन्छ। अब यो स्युडो हेलोजेन, स्युडो हेलोजेन भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जेनेरल्ली तिमीहरूको हेलोजेन जस्तो एक्ट गर्ने, जेनेरल्ली हेलोजेन जस्तो एक्ट गर्नेलाई चाहिँ स्युडो हेलोजेन भनेर भनिन्छ है। स्युडो हेलोजेन भनेको एक्ज्याक्टली हेलोजेन चाहिँ होइन, तर हेलोजेन जस्तो व्यवहार गर्ने। जस्तै यहाँनिर अब फ्लोरिन, क्लोरिन, ब्रोमिन यिनीहरू त सबै हेलोजेन हो, तर यो जुन सिएन छ यो के हो त? स्युडो। CN2 भनेको के हो त यहाँ? स्युडो हेलोजेन भनेर तिमीहरूले बुझ्न सक्छौ। यसको नाम के हो मलाई भन त? यसको नाम पो त तिमीहरूले हेऱ्यौ होला। यसलाई भनिन्छ सायनोजेन। यो CN2 को नाम भनेको के हुन जान्छ? सायानोजेन हुन्छ। अर्को एक्जाम्पल याद गर्नु, CN जोडिएको जहाँ जहाँ छ त्यो जेनरलले के हुन्छ? स्युडो हेलोजेन हुन्छ। यो के हुन्छ? थायोसायानोजेन भनेर हुन जान्छ। ओके, साइनाइड होइन, साइनाइड भनेको CN हुन्छ, सायनोजेन हो यो, साइनाइड CN हुन्छ। Element with lowest melting point and boiling point. Lowest melting र बोइलिङ पोइन्ट भएको कुन हो? हाम्रो पिरियडिक टेबलमै सबैभन्दा लोवेस्ट मेल्टिङ र बोइलिङ पोइन्ट भनेको हिलियम हुन जान्छ। मैले हिजो भर्खर नेटमा हेरिरहेको थिएँ कि हिलियमलाई चाहिँ तिमीहरूको लिक्विड फर्ममा बनाउँदाखेरि कति गाह्रो हो भनेर क्या, लास्टै कम टेम्परेचर हुँदो रहेछ क्या, लास्टै नै कम टेम्परेचर हुँदो रहेछ, लगभग एब्सोल्युट जिरोको अलिकति माथि है। अब यहाँबाट विकेस्ट बेस कुन हो भनिरहेछ। विकेस्ट बेस, सबैभन्दा स्ट्रङ्गेस्ट बेसहरू अल्काली र अल्कलाइन अर्थ मेटल्सले बनाउँछ। सबैभन्दा स्ट्रङ्गेस्ट बेसहरू अल्काली र अल्कलाइन अर्थ मेटल्सले बनाउँछ। Na sodium, K potassium alkali metals, Ca calcium alkaline earth metals. अब ट्रान्जिसन इलिमेन्ट्सहरूले पनि तिमीहरूको के बनाउँछ? बेसेसहरू बनाउँछ, तर यिनीहरूले बनाउने बेसेसहरू कम्पेरिटिभली के हुन्छ त? कम स्ट्रङ हुन्छ भने चाहिँ डी नम्बर हुन जान्छ। Steam distillation is based on, generally steam distillation भनेको चाहिँ कस्तो हो भन्दाखेरि मानव तिमीहरूसँग दुई तिन प्रकारका सब्सटेन्सहरू चाहिँ ग्यासियस फर्ममा छ हो, त्यो ग्यासियस फर्ममा भएको सब्सटेन्सेसहरूलाई चाहिँ सेपरेट गर्नु भनेको नै के हो त? स्टिम डिस्टिलेसन हो। अब यो मैले पढाउनु त पढाएको छैन। अब यहाँनिर चाहिँ यसको एन्सर भनेको Dalton's law partial pressure हुन्छ। यसले यति मात्रै भन्छ कि कुनै पनि ठाउँमा टोटल प्रेसर भनेको चाहिँ मानव टोटल प्रेसर छ पी, अब मानव त्यहाँनिर 10वटा ग्यास छ, त्यो 10वटा ग्यासको इन्डिभिजुअल प्रेसरले दिने प्रेसर हो। त्यो नियम अनुसार चाहिँ के गर्छ त? यसले सेपरेसन गर्ने काम गर्छ। अब increasing order of electron affinity, अहिलेको लागि हामीले इलेक्ट्रोन एफिनिटी भनेर केलाई बुझ्छौँ त? इलेक्ट्रोन एफिनिटी भनेर तिमीहरूले केलाई बुझ्छौ त भन्दाखेरि मानव कुनै एटमले इलेक्ट्रोन तान्छ भने त्यो एटमले इलेक्ट्रोन तान्दाखेरि कति इनर्जी रिलिज हुन्छ त्यसलाई चाहिँ इलेक्ट्रोन एफिनिटी भनेर भनिन्छ। ओके, र अब सामान्यत जति जति इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ त्यति त्यति इलेक्ट्रोन एफिनिटी पनि बढ्दै जान्छ। त्यही भएर तिमीहरूले यस्तो चुज गर्नु पर्यो जहाँनिर इलेक्ट्रोनेगेटिभिटी बढिरहेको छ। अब यहाँनिर तिमीहरूको सी नम्बरमा चाहिँ इलेक्ट्रोनेगेटिभिटी बढिरहेको छ, सी नम्बरमा तिमीहरूको इलेक्ट्रोनेगेटिभिटी बढ्न गइरहेको छ। एल्युमिनियम भन्दा नाइट्रोजन अलिक मोर इलेक्ट्रोनेगेटिभ हुन्छ, योभन्दा अक्सिजन, अक्सिजन भन्दा क्लोरिन, त्यही भएर सी नम्बर हुन जान्छ। अब अर्को छ what is the chemical formula of Epsom salt? Epsom साल्टको chemical formula के हो? भेरी गुड, MgSO4 हुन जान्छ। अब हाइड्रेटेड एप्सम साल्ट जस्तो भयो। डोलोमाइट भनेको के हो? यहाँ त एन्सरै छ, सी नम्बर हुन जान्छ। अब 58 नम्बर हामी गर्दैनौँ, 59 हामी गर्दैनौँ र 60 हामी गर्दैनौँ, not necessary, किनभने यहाँनिर यो सबै कुराहरू जस्तै काइरल कम्पाउन्ड्सहरू बुझ्नु पर्यो, अनि यहाँनिर यो चारवटै टर्मिनोलोजी कन्फ्युजिङ हुन्छ।
अब इन्डक्टिभ इफेक्ट तिमीहरूले A12 क्लासमा पढ्छौ, रेजोनेन्सहरू थोरै हेर्छौ, हाइपर कन्जुगेसन त जेनरली त्यस्तो पढाइ नै हुँदैन, त्यही भएर यसलाई हामी हेर्दैनौँ। काइरल मोलिक्युल गरिन्छ, ठिक छ, ओके। कहिलेकाहीँ गल्तीले आइहाल्छ नि यार तिमीहरू पनि। 61 स्टडी अफ टिस्युजलाई के भन्छ? यसलाई के भनिन्छ? हिस्टोलोजी भनेर भनिन्छ। Okay, digestion in mammals begin from, कहाँबाट बिगिन गर्छ? अभियसली कहाँबाट बिगिन गर्छ त? माउथबाट बिगिन गर्छ। Very good. त्यसपछि तिमीहरूको foreign substances that enter human body and stimulates immune reaction is, यसको एन्सर हुन्छ एन्टिजेन है, यसको एन्सर हुन्छ एन्टिजेन। अब यहाँनिर 64 कुन सेल अर्गानेलले स्टोरेज र सेक्रेसन गर्छ? अभियसली यो गोल्गी बडिजले, धेरै एन्सर बी रहेछ यार, गोल्गी बडिजले गर्छ। ब्याक्टेरियाले कज गर्ने डिजिजहरू कुन हो? 65 ब्याक्टेरियाले कज गर्ने डिजिजेसहरू कुन हो? यस, टिटानस, टाइफोइड र ट्युबरक्युलोसिस। प्लास्टिडमा के हुन्छ? 66 प्लास्टिडमा के हुन्छ? प्लास्टिड कन्टेन्स, पिलास्टिडमा के हुन्छ? पिलास्टिडमा हुन्छ थाइलाकोइड्स। मैले तिमीहरूलाई पढाएको पनि थियो होला यो। प्लास्टिडमा तिमीहरूको थाइलाकोइड्स भन्ने हुन्छ। जेनेरली यो थाइलाकोइड्सको काम के हो त भन्दाखेरि, थाइलाकोइड्सको काम के हो भन्दा यिनीहरूमा के हुन्छ, यो चाहिँ गोलीको चक्की जस्तो हुन्छ है, गोलीको चक्की जस्तो हुन्छ, चक्की जस्तो हुन्छ भनौँ खाने चक्की मेडिसिन हो त्यस्तै हुन्छ। र त्यसमा चाहिँ क्लोरोफिल हुन्छ, जसमा चाहिँ तिमीहरूको वाटर अनि वाटर हुन्छ अनि कार्बन डाइअक्साइड आउँछ अनि सनलाइट परेपछि त्यहाँनिर रियाक्सन हुन जान्छ। 67 biosphere is made up of, biosphere केले बनेको हुन्छ? बायोस्फियर भनेको जहाँ जहाँ लिभिङ बिङ्स, जहाँ लिभिङ बिङ्स छ त्यसलाई बायोस्फियर भन्छ। अब बायोस्फियरको लागि एटमोस्फियर आवश्यकता छँदैछ, हाइड्रोस्फियर चाहियो, हेर त माछाहरू जे जति जनावरहरू छन् पानीमा बस्ने, र लिथोस्फियर ल्यान्ड पनि चाहियो। ल्यान्ड, वाटर र एयर सबै चाहियो कि चाहिएन? त्यही भएर डी नम्बर एन्सर हुन जान्छ है, सबै हुन्छ। 68 नम्बर नाइट ब्लाइन्डनेस केले गर्छ? Very good, very good. Night blindness केले कज गर्छ? भिटामिन एले गर्छ है, भाइटामिन एले गर्छ। 69 number fermentation of glucose कुन इन्जाइमले गर्छ? भेरी गुड, यो गर्ने काम भनेको जाइमेजले गर्छ। फर्मेन्टेसन अफ ग्लुकोज भनेको चाहिँ जाइमेजले गर्छ। कलर नाइट ब्लाइन्डनेस चाहिँ तिमीहरूको त्यसले गर्छ। कलर ब्लाइन्डनेस त तिमीहरूको त केले गर्छ त? मलाई लाग्छ उनै डिफेक्टै हो क्या, म्युटेसन हो क्या यो कलर ब्लाइन्डनेस भनेको चाहिँ म्युटेसनै हो जस्तो लाग्यो मलाई, भनेको हेरिडिटरी क्यारेक्टर चाहिँ हुनुपर्छ जस्तो लाग्यो। Okay, 70 number bacteria which directly convert atmospheric nitrogen. यो भनेको चाहिँ नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरू हो। यो नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाले के गर्छ त नि भन्दाखेरि, नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाले के गर्छ त भन्दा एटमोस्फियरमा भएको नाइट्रोजनलाई चाहिँ एउटा युजेबल फर्मेटमा कन्भर्ट गर्छ प्लान्ट्सहरूको। फादर अफ माइक्रोबायोलोजी को? माइक्रोबायोलोजीको बुवा। अरे भाइ क्वेसन गर न सुरुमा, अहिले म टाइम दिन्छु नि तिमीलाई।
यसको एन्सर चाहिँ तिमीहरूले यहाँनिर चाहिँ लुइस पास्चर लगाउने। यसको एन्सर चाहिँ तिमीहरूले के गर्ने त? लुइस पास्चर लगाउने। ओके, ठिक छ। अब जति बेला एन्टोन भोन लिभेनहोइक भनेर आउँछ, लुइस पास्चर र त्यो आयो भने लिभेनहोइकमा लाउने, यदि लिभेनहोइक आएन भने लुइस पास्चर छ भने लुइस पास्चरमा लाउने है। लिभेनहोइक हाम्रो प्राइमरी हो, Louis Pasteur secondary. 72 number, before division of a cell the amount of DNA in it के हुन्छ? ल यसको के हुन्छ त? डबल हुन जान्छ। ओके, किनभने डिएनएमा डबल हुन जान्छ, डबल भएन त लफडा सुरु हुन्छ। हेर केटाकेटी हो, डबल भएन भने के हुन जान्छ? लफडा सुरु हुन्छ। किनभने एउटामा 20% अर्कोमा 10%, एउटा सेलमा अब त्यस्तो भइदियो भने त बराबर मात्रामा त्यो मेटेरियल त हुनु पर्यो नि। सेल डिभिजनमा क्रोमोजोम त्यसरी सेपरेट भएन, एउटामा 22 पेयर अर्कोमा 19 पेयर भइदियो भने त्यो त ल्याङ हान्छ, त्यही भएर डबल। अब ब्लड कोगुलेसन कुन भिटामिनले गर्छ? कोगुलेसन भनेको चाहिँ जेनरली के हो? कोगुलेसन के हो जेनरली भनेको थिग्रिनु। मानौ तिमीहरूको हात काट्यो भने के हुन्छ, त्यहाँनिर चाहिँ ब्लड तिमीहरूको क्लट भयो जस्तो हुन्छ क्या, जसले गर्दा चाहिँ काम हुन्छ। यो काम तिमीहरूको भिटामिन के ले गर्छ, भिटामिन के ले गर्छ। Functional unit in kidney is, functional unit in kidney भनेको यो के हो? नेफ्रोन। नेफ्रोन भनेको हो, नेफ्रोन भनेको चाहिँ तिमीहरूको चिया छान्ने जस्तो हो क्या, तर अझै माइन्युट, बुझ, चिया छान्ने जस्तै हो तर अत्यन्तै माइन्युट। यसले त सबै वेस्ट पार्टिकल्सहरू सबै कुराहरू छान्ने काम गर्छ। 75 युनिभर्सल ब्लड ग्रुप कुन हो? युनिभर्सल ब्लड ग्रुप कुन हो? यस, युनिभर्सल ब्लड ग्रुप भनेको के हुन जान्छ त? ओ नेगेटिभ। ओ नेगेटिभ होइन, ए ओ पोजिटिभ हो। पोजिटिभ कसरी पोजिटिभ है? ल ठिक छ, यसमा फर्दर डिस्कसन गरौँला। यो तिमीहरूले आफ्नो ऊ सरलाई सोद्धा हुन्छ हौ, तिमीहरूको के अरे म्याथ पढाउने सरलाई सोध न, सरले जिके पढाउनुहुन्छ, जिके पढाउँदा यो ब्लड ग्रुपहरूको बारेमा पढाउनुहुन्छ क्या, त्यही भएर। Outermost layer of cell wall is, यो चाहिँ के हुन जान्छ? प्राइमरी वाल भन्ने हुन्छ है। यो चाहिँ के हुन जान्छ त? प्राइमरी वाल हुन जान्छ, ठिक छ। प्राइमरी वाल अब भने चाहिँ आउटर मोस्ट लेयर भनेको चाहिँ के हुन जान्छ त?
प्राइमरी वाल भयो। प्राइमरी वालको मुख्यतः काम भनेको के हुन जान्छ त? अब बाहिरबाट आउने मेटेरियलहरू त सबै कुराहरूलाई जे होस् मिलाउने बचाउने कामहरू गर्नु पर्यो, के छिर्ने के नछिर्ने बचाउने काम गर्यो। मिल्क प्रोटिन भनेको के हो? मिल्क प्रोटिन ल्याक्टोज हो र? मिल्क प्रोटिन भनेको केइजिन हो। ल्याक्टोज भनेको जेनरली तिमीहरूको सुगर जस्तो हो, दुधमा हुने चिनी जस्तो हो। यो दुधमा हुने चिनी जस्तोलाई के भनिन्छ? ल्याक्टोज भनिन्छ। खोज एकचोटि फटाहरू, ल्याक्टोज होइन र भन्दैछ। युरिन फर्मेसन कहाँ हुन्छ? Urine formation occurs in, obviously urine formation तिमीहरूको चिटनीमा हुन्छ, चिटनीमा। रेस्पिरेटरी सेन्टर, रेस्पिरेटोरी हो है, रेस्पिरेटरी सेन्टर भनेको कहाँ हुन्छ? तिमीहरूको डायलग के डायलग थियो बिर्स्यो, छोड्दे। रेस्पिरेटरी सेन्टर भनेको तिमीहरूको मेडुल्ला अब्लन्जोटा यो हुन्छ। 80 नम्बरमा gizzard in present in which segment of earthworm? Generally यो जिजार्डको काम के हो त भन्दाखेरि अर्थवर्ममा चाहिँ डाइजेसनहरूको कामहरू गर्छ यसले है। अर्थवर्ममा चाहिँ डाइजेसनहरूको काम गर्ने भनेको चाहिँ जिजार्ड हो र यो चाहिँ तिमीहरूको कहाँ पर्छ त? एट्थ सेगमेन्टमा पर्न जान्छ, ठिक छ। एट्थ सेगमेन्टमा तिमीहरूको पर्छ। त्यही त भन्दैछु त, डाइजेसनको लागि हेल्प गर्छ भनेर, एउटा बडीको पार्ट हो फटा। ल अब के के क्वेसन चाहिँ लु भन, सोध, भन, लेख।
सर इलेक्ट्रोन पत्ता लगाउने मान्छे को हुन्?
ए के रे?
इलेक्ट्रोन
के त
डिस्कभर गर्ने मान्छेको नाम के हो सर?
जे थोम्सन। फटा अस्ति त्यत्रो इलेक्ट्रोन प्रोटोन न्युट्रोन डिस्कभरीमा त्यत्रो आधी घन्टा डिस्कसन गरेको कहाँ गयो मान्छे?
Sorry sir.
फटा जे थोम्सन। अरू यस्तो हेर्दाखेरि केटाहरूले सबले गर्लफ्रेन्ड बनाए जस्तो लाग्छ, यो च्याट गर्दै बस्छ है क्या हेर्दैन है? लु भन त।
Hello sir. Sir, outermost layer of cell wall middle lamina हुन्छ सायद।
हो र?
हो सर, पढेको थियो यो ग्रुपमा हेर्नु त, एउटा फोटो सेन्ड गर्छु।
मिडल ल्यामेला हो?
हो सर, लाग्छ त्यस्तै।
Okay. Outer most layer, okay ल म हेर्छु। हजुर
सर, त्यो the amount of water required to the amount of heat required to raise the temperature of 1 kg water through 1 degree centigrade, त्यसमा हजुरले त्यो किलो क्यालोरी कसरी लेख्नुभयो सर? मलाई अलिक एक्सप्लेन गर्नु है।
अनि एक्सप्लेन गरेँ त अघि मैले।
त्यो अगाडि सर हजुरले 4.2 इन्टु 1000 कसरी गर्नु त्यो समझमा आएन सर मलाई।
अरे अनि वाटरले 1 डिग्री टेम्परेचर चेन्ज गर्नु कति हिट चाहिन्छ?
1 डिग्री चेन्ज गर्नलाई
वाटरको 1 डिग्री टेम्परेचर चेन्ज गर्नु कति चाहिन्छ 1 केजी वाटरको?
4200 जुल।
4200 जुललाई अब क्यालोरीमा कन्भर्ट गर।
Understood sir. Thank you sir.
ल ओके, welcome. म प्रेजेन्टेसन गराउन सक्दिनँ, मेरो ल्यापटपको चार्ज ड्यामेज भएको रहेछ। अरे कस्तो यो ड्यामेज, चार्ज कसरी ड्यामेज हुन्छ यार? यो त अति भयो त, आम्मामा चार्जै ड्यामेज भयो गोविन्द। होइन, मैले एउटा ठाउँमा हेर्दाखेरि चाहिँ outer most layer of cell wall भनेर प्राइमरी सेललाई नै दिएको थियो, मिडल ल्यामेलालाई दिएको थिएन। आउटर मोस्ट लेयर भनेर यसलाई भनेको थियो क्या, त्यही भएर हो प्राइमरी वालै भनिरहेको छ क्या, प्राइमरी वालै भनिरहेको छ। First layer of cell wall, first layer of cell wall भनेर भनिरहेको छ प्राइमरीलाई, त्यही भएर भने।
सर म पनि यहीँमा कन्फ्युज भएको थियो, मिडल त मिडलमा पर्छ नि यहाँ।
प्राइमरी वालै भनिरहेछ क्या सबैतिर।
सर एकचोटि त्यो ग्रुपमा हेर्नु त, मैले फोटो पठाएको छु। म पनि यहीमा धेरै कन्फ्युज थियो भने सर्च गर्दाखेरि त्यो मिडल लेमिना आयो।
केमा खोज्या तिमीले?
त्यो गुगलमा, बुकमा र हजुरले पठाएकोमा पनि यो मिडल लेमिना थियो सायद।
हो, यो फिगरले कन्फ्युज हुन सक्छ, तर फिगर भन्दा अरूतिर त्यही फिगर भएको ठाउँमा हेर त, outermost layer of cell wall भनेर चाहिँ प्राइमरी वालै भनेको होला कि?
सर एकचोटि त्यो पिक्चर ओपन गर्नु न।
अँ, मैले त्यही पिक्चर ओपन गरेँ, प्राइमरी वालै त्यहाँनिर हेर त, त्यो अप्सनमा गएर त्यसको
त्यो प्राइमरी वाल
त्यो तिमी वेदान्तुबाट निकाले होला पिक्चर, वेदान्तुकोबाट हो त्यो। वेदान्तुमा हेरेर त्यहाँ तिम्रो के correct answer is primary wall भनिरहेको छ।
होइन सर, इमेजवालाबाट निकालेको।
Primary cell wall is generally an extensible layer, it is a cellulose. Middle lamella छ, outermost layer, it is the outermost layer on the interface between adjacent, यो भनिरहेको छ। तर यहाँ correct answer is primary wall भनेर भनिरहेको छ एन्सरमा फेरि। त्यही भएर अब केलाई ठिक मान्ने त भन्दा त्यही नै हो, अरू त उपाय भएन।
सर, डिस्कसन ग्रुपमा दुईटा क्वेसन छ।
के क्वेसन गर्ने? अच्छा। Jump of 1/2 meter is equal to dash on moon. अर्थमा आधा मिटर जम्प गर्न सक्छौ भने सायद 3 मिटर जम्प गर्न सकिन्छ होला, होइन र? जीको भ्यालु त चेन्ज हुने नि होइन? जीको भ्यालु कतिले बढ्छ? 6 टाइम्सले बढ्छ होइन? यसरी 1/2 मिटर भयो भने मुनमा 1/6 टाइम्सले घट्ने हो भनेपछि सायद 6ले मल्टिप्लाई गर्दा आउनु पर्ने हो 3 मिटर एन्सर। अब दुईटा मासको फोर्स डबल गर्यो भने एट्र्याक्सन 4 टाइम्सले बढ्छ।
सर। सर, त्यो इलेक्ट्रिक बेलमा किन पर्मानेन्ट म्याग्नेट हुँदैन?
कस्तो म्याग्नेट हुन्छ?
Electromagnet temporary.
अनि पर्मानेन्ट म्याग्नेट भयो भने इलेक्ट्रिक बेलको स्ट्रक्चर तिमीले स्टडी गर्यौ, कस्तो छ इलेक्ट्रिक बेलको स्ट्रक्चर?
सर, अलिअलि याद छ।
याद भन्दा फेरि किताब खोलेर पढ त।
बेल त दिएको छैन सर बुकमा, बेलको स्ट्रक्चर त।
ओके, त्यसो भए म एउटा पठाइदिन्छु।
सर, नोबेल ग्यासेस भनेको के हो?
अब कुट्छु म। नोबल ग्यासेस भनेको के हो? के हो नोबल ग्यासेस भनेको? के हो भन त? तिमी के नेपाली मिडियमबाट हो?
छैन सर।
अनि नोबल ग्यासेस भने ए कुट मान्छे कुट नोबल ग्यासेस सोधिरहेको छ अहिले। नोबल ग्यासेस भनेको जसको आउटर मोस्टमा 8वटा इलेक्ट्रोन हुन्छ, त्यसले इलेक्ट्रोन गेन लुज गर्नु पर्दैन। पर्मानेन्ट म्याग्नेट इलेक्ट्रिक बेलमा युज गर्यो भने त्यो बेलको जुन घन्टी हुन्छ त्यो घन्टी म्याग्नेटले गर्दा तानिने हो, म्याग्नेटले गर्दा तानिने हो। त्यहाँ circuit close open close open close open हुन्छ, घन्टी त टिङ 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 लाग्नु पर्यो। पर्मानेन्ट म्याग्नेट हो भने त्यहीँ गएर टाँसिन्छ क्या, त्यहीँ गएर टाँसेको टाँसै हुन्छ, त्यहीँ गएर टाँसेको टाँसै गरेपछि त कामै भएन नि त। यसो विचार गर त। र इलेक्ट्रिक बेलको एकचोटि स्ट्रक्चर ठ्याक्कै तिमीहरूले बुझ्छौ। के डिस्कसन क्वेसन गर्ने कुरा छेड्दैन। आमामामा, क्वेसन पनि कुन हो कुन थाहा छैन, क्वेसन चाहिँ पठाएको छ डङ्का डङ।
प्राइमरी मिडल ल्यामेलालाई मिडल लेयर भनेको छैन नि यहाँ। प्राइमरी सेल वाल अथवा मिडल ल्यामेलालाई मेन यो लेयर हो भनेर त भनेको छैन नि। यो जगदीश भट्ट भाइको कुन क्वेसन हो के हो, नो आइडिया। किर्चफ्स ल खोज्ने एकचोटि, के हो किर्चफ्स ल एकचोटि खोज्ने। गुड एब्जर्बर र गुड इमिटर्स यो पनि खोज्ने। यो Provost law, Kirchhoff law, Stefan's law, Wien's law के हो एकचोटि खोज्ने, अनि त्यसपछि त्यहीँनिरबाट आइडिया निक्लिन्छ। के भयो? 49, 49, 49. The relation between linear expansivity and cubical expansivity not necessary. You must search. Linear expansivity भनेको के, क्युबिकल एक्सपान्सिभिटी भनेको के, स्टडी फर्मुलाको बारेमा पढ अनि के छ यिनीहरूको हेर, बुझिन्छ। एकचोटि बुझे राम्रो, त्यो डिस्कसनमा हेर्दै बुझ्दै गरे राम्रो, त्यतिकै भन्नुभन्दा पनि त्यो उसले आफैले बुझे राम्रो हुन्छ क्या। क्वेसन चाहिँ पठाएको छ।
14 नम्बरको क्वेसन बुझाइदिनु न सर। 14 नम्बरको क्वेसन।
14। अब यो भाइले पनि कुटे खाने भयो। अर्थले एउटा अब्जेक्ट, ल तिमीलाई म सोध्छु है, मानौ अर्थले एउटा अब्जेक्टलाई 200 न्युटनले तान्छ भने मानौ, अथवा अर्थले स्याउलाई 10 न्युटन फोर्सले तान्छ भने स्याउले अर्थलाई कति न्युटन फोर्सले तान्छ?
10ले सर।
अनि त्यही त भनिरहेको छ त्यहाँ पनि, हेर त, होइन र?
यो सब बुझ्यो।
48, 48।
सर, यो क्वेसनमा फरक पर्न जाँदैन? यस्तो खालको क्वेसन फेरि भन्नु त, त्यो अर्थले त्यो एप्पललाई तान्ने वाला।
के चाहिँ के बुझेन?
जतिको फोर्सले एप्पललाई अर्थले तान्छ त्यतिको फोर्सले एप्पलले पनि अर्थले तान्छ। योमा केही फरक हुँदैन?
हुँदैन। त्यसो भए स्याउतिर किन अर्थ जाँदैन त? स्याउतिर एक्सेलरेसन ड्यु टु ग्राभिटीको कारणले गर्दा भइगयो त कान्तमा।
बढी मास भएको कारणले गर्दा।
सर।
48 पनि हुँदैन, छोडिदियो, 48 पनि काम छैन। ड्रिफ्ट भेलोसिटी पढ।
सर। सर, त्यो स्केप भेलोसिटी हुनको लागि हामीले कति फोर्स लगायो भने त्यो स्केप भेलोसिटीमा जान्छ कुनै अब्जेक्ट?
फोर्स भन्दा पनि 11.2 किलोमिटर पर सेकेन्डको स्पिडले हिँड्न सक्नु पर्यो।
11.2
Kilometre per second.
Okay sir.
48 नम्बरको ड्रिफ्ट भेलोसिटी पढ। ड्रिफ्ट भेलोसिटी भनेको स्टडी गर, त्यहाँनिरबाट कुराहरू आउँछ। है त राक्षसहरू, इलेक्ट्रोन एफिनिटी अघि भर्खर त्यत्रो बुझाएको। त्रिपाठी भाइ कहाँ जान्छ त्रिपाठी भाइ तिमी? हे त्रिपाठी भाइ त
Sir, in hypothetical hole inside the earth surface, acceleration due to gravity रेडियससँग कस्तो रिलेसन बनाउँछ अर्थको रेडियससँग?
तपाईँ क्लास जोइन गरेको कति समय हो भन्नु त?
सर फर्स्टदेखि नै।
अब कुर्छु म त्यो ग्राभिटीको भिडियो हेर्ने, त्यहाँ ग्राभिटीमा फर्मुलै डेराइभ गरेर निकालिदिएको छ, 1 माइनस डेप्थ बाई are भनेर।
सर, त रेडियससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ अर्थ, होइन?
हुन्छ, तर पनि त्यहाँ धेरैवटा अरू केसेसहरू आउँछ जुन मैले त्यहाँनिर एक्सप्लेन गरेको छ।
फोर्स एन्ड ग्राभिटीको लेक्चर हेर्ने।
हुन्छ सर।
इलेक्ट्रिसिटी स्टार्ट गर्नु न, के भन्छ यो भाइ? इलेक्ट्रिसिटी त तिमीहरूको भोलि, ए एकछिन, यो कसले चाहिँ मेरो ल्यापटपको चार्ज बिग्रेको छ भन्दै थियो? सोनिया मगरको प्रेजेन्टेसनमा कुन टपिक थियो? है औ सोनिया मगर गयो कि क्या? अब अर्कोलाई दिनु परेन थियो, यहाँ त लोकडा हुन्छ त। सोनिया एमजिआर कृपया। कुन टपिक थियो तपाईँको पिपिटी बनाउनु पर्ने? बाइसाइकल। ए कसले कसले पाएको छैन प्रेजेन्टेसन बनाउने? ल भन, कसैलाई बनाउनु मन छ भने भन, म त्यसलाई त्यो टपिक दिन्छु। कसैले पाएको छैन भने अपर्च्युनिटीहरू नगुमाऊ केटा हो, तिमीहरूले बुझाउने र बुझ्ने कुराहरू थाहा पाउँछौ। अल्छी नमान है, अल्छी नमान। ल पुष्पाञ्जली यादव, बाइसाइकल डाइनामो तपाईँको हातमा छ, चलाउनुहोस् डाइनामो। पुष्पाञ्जली यादवले डाइनामो है त। ल भोलि हुन्छ है प्रेजेन्टेसन तिमीहरूको, भोलि प्रेजेन्टेसन हुन्छ। यस, अब यो भिडियोहरू चाहिँ म तिमीहरूको प्रेजेन्टेसन तिमीहरूले राम्ररी गर, राम्रोसँगले बनाऊ। म तिमीहरूको युट्युब नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा म हालिदिन्छु है प्रेजेन्टेसनहरू। तिमीहरू भन त, सर मेरो नाम चाहिँ पुष्पाञ्जली यादव हो, म चाहिँ यो ठाउँबाट आएको हो। I like to eat momo, chowmein, ice cream and today sir gave me opportunity भन्दै भन्दा पनि हुन्छ। ओके,
हजुरको नाम चाहिँ के हो?
है नाम क्या रखा है?
सर एउटा मोसनको क्वेसन छ।
बुझाउनु पनि पर्छ यस, नबुझाइ हुन्छ। ए अरू सबै चाहिँ त टपिकहरू पढाएर आउने केटाहरूलाई मस्त सोध्नुपर्छ। मलाई जसरी सोध्छ नि म पनि त्यसरी नै सोध्छु। हेर न, यति क्वेसन राख्छु नि म तिमीहरूलाई फटाहरू, यो भनेको के हो, त्यो भनेको के हो, अनि पढाउँदा पढाउँदै अर्को क्वेसन पनि सोधिदिन्छु पख न। के अरे भन।
सर सुन्नु है। A motorcyclist travel along a straight line. For the first half time, the speed of the motorcycle is V1, and for second half the time speed is V2. The average speed of the motorcycle is. Sorry, दुईटामा कन्फ्युज भइरहेछ।
Displacement V1 into T by 2, V2 into T by 2 भनेपछि V1 plus V2 by 2 हुनुपर्ने हो नि, होइन र? V1 plus V2 by 2। Tripathi भाइले भनिदिइसक्यो। ल प्रेजेन्टेसन कसरी देखाउने, पिपिटी बनाउने, म तिमीहरूलाई सेयर गर्न दिन्छु स्क्रिन है। V1 plus V2 by 2 हुन्छ।